आजको यस भिडियोमा चाहिँ तपाईहरु धेरैजनाले युट्युबमा, फेसबुकमा अनि पर्सनल व्हाट्सएप गरेर पनि धेरैजनाले जेएफटी अब खुल्दै गरेको जेएफटी को के कस्तो नयाँ अपडेटहरू आएको छ, कहिले खुल्दैछ, कसरी भर्न सकिन्छ, अनि फेरि इन्डिया पनि खुलेको छ, ढिला भए तापनि अहिले पनि इन्डियाको सिटहरू खाली नै छ। त्यसैले मैले यो भिडियो मार्फत तपाईहरुलाई अब यो जेएफटी एक्जामको नयाँ अपडेटहरू के कस्तो आएको छन्, पूर्व क्षेत्रमा हुनेहरूलाई जेएफटी एक्जामको लागि नयाँ खुसीको खबर पनि आएको छ, सेड्युलहरू के कस्ता छन्, अनि त्यसको साथै नेक्स्ट अब यो अगस्त 19 पछि कहिले नेक्स्ट फर्म कहिले खुल्छ भनेर धेरैजनाले सोध्नु भएको थियो। मैले वेबसाइटमा देखेको इन्फर्मेसनहरू तपाईहरुलाई सेयर गर्नेछु। अनि त्यसको साथै भिडियोको अन्तमा धेरैले भन्नुभएको थियो कसरी तपाईहरुको क्लासमा जोइन गर्न सकिन्छ भनेर, भिडियोको अन्तमा म त्यसको प्रोसेस पनि तपाईहरुलाई बताउनेछु। सबैभन्दा सुरुमा मेरो युट्युब च्यानलमा धेरैजनाले कमेन्ट गर्नुभएको कुराहरूको प्रश्नहरूको म सुरुमा जवाफ दिनेछु। जसमध्येमा एकजनाले सोध्नुभएको थियो, सर जेएफटी फर्म कहिले खुल्ला, अब प्लिज भनिदिनु न भन्नुभएको छ। यो पछाडि मैले यहाँ सानो बोर्डमा लेखेको छु, तपाईहरुले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा हेर्न सक्नुहुन्छ अगस्त 19 मा अब आउने फर्म खुल्दैछ 3 दिनपछि 2:45 नेपाल टाइम हो। अनि अर्को अक्टोबर 7 मा मैले हिजै पनि नोटिस आउनु बित्तिकै तपाईहरुलाई हाम्रो पेजमा हालिदिएको छु, निहोङ्गो अनलाइन ग्रुपको पेजमा, फेसबुक पेजमा हालिदिइसकेको छु। अक्टोबर 7 मा पनि खुल्दैछ। त्यसको साथै अब नोभेम्बर यही अनुसारले खुल्दै गयो भने नोभेम्बरको लास्टमा अथवा डिसेम्बरको पहिलो हप्तामा फेरि खुल्नेछ भनेर यसरी सेड्युल हामी देख्न सक्छौँ। अगाडि खुल्छ इन्डियाको अनि अरू कन्ट्रीहरूमा पनि। 19 अगस्तको डिटेल्स राख्नु न भन्नुभएको छ। फर्म भर्नको लागि त तपाईहरुले डलर कार्ड हुनुपर्छ, चाहे त्यो डलर कार्ड नेपालमै तपाईहरुले बनाउनु भएको भए पनि हुन्छ अथवा विदेशमै हुनुभएको कसैको युज गर्नु भए पनि केही फरक पर्दैन, आफन्तको भए पनि अथवा साथीहरूसँगै पढ्ने साथीहरूको भए पनि केही फरक पर्दैन। त्यसको साथसाथै डलर कार्डमा अब कति रकम हुनुपर्छ भन्ने विषयमा चाहिँ मेरो अघिल्लो भिडियोमा पनि मैले बताइसकेको छु, तपाईहरुले त्यो हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको आउने अगस्त 19 मा नेपालबाट हजारौंजनाले फर्म भर्ने भएकोले सुरुमा अलिकति भिडले गर्दाखेरि वेबसाइट नचल्न सक्छ, रातिसम्म प्रयास गरिरह्यो भने मुस्किलले पाउन सक्छ। तर पाउनु भएन भने पनि तपाईहरुले फेरि इन्डियाको तुरुन्तै गएर फर्म भर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ डेटमा इन्डियाको सेप्टेम्बरको कति कति डेट छ भने अगस्तको पनि छ अनि सेप्टेम्बरको पनि छ। सेप्टेम्बरको 28 चाहिँ सायद प्याक भइसकेको छ, किनभने यो अन्तिम भएकोले धेरैजनाले लिनुहुन्छ यो। त्यसपछि सेप्टेम्बरको 21 मा चाहिँ गुरगाउँमा चाहिँ प्याक भइसकेको छैन, सबै खाली छ। त्यसैले तपाईहरुले यो सिटहरू लिन सक्नुहुन्छ। तर यो आउने 19 तारिक अगस्त 19 तारिकसम्म मात्रै खाली हुन्छ, यो कुरा तपाईहरुले ध्यान दिनुहोला। अनि अगस्त 19 मा यदि नेपालमा फर्म भर्न नपाउनेहरूले चाहिँ तुरुन्तै इन्डियाको वेबसाइटमा गएर फर्म भर्नुहुन्छ। त्यसैले गर्दाखेरि यो फर्म चाहिँ अगस्त 19 सम्म मात्रै पाउनुहुन्छ। 20 मा हेर्ने हो भने 20 को पनि सबै खाली छ। 20, 21 सेप्टेम्बरको, त्यसपछि सेप्टेम्बरको 13, 14 पनि छ है त, 13, 14 पनि। अनि हाम्रो कुनै कुनै स्टुडेन्टहरूले हामीसँग अनलाइन पढ्नुहुनेहरूले सेप्टेम्बरको 14, 13 लिइसक्नु भएको छ। अनि इन्डिया जान नजिक पर्छ भने तपाईँहरू इन्डियाको गएर पनि एक्जाम दिन सक्नुहुन्छ। तर सबैभन्दा मुख्य कुरो भनेको तपाईँहरू एक्जाम पास गर्न सक्नुहुन्छ सक्नुहुन्न। अनि गएको एक्जाममा पनि भर्खरै अगस्त 2, 3 मा पनि हाम्रो अनलाइनबाट पढ्नुहुने धेरैजना स्टुडेन्टहरू जानुभएको थियो अनि धेरैजना पास पनि हुनुभएको छ, जसमध्ये हाम्रो निहोङ्गो अनलाइन पेजमा गएर हेर्न सक्नुहुन्छ। इन्डिया गइसकेपछि सकभर तपाईँहरूले राम्रोसँग प्रिपरेसन गरेर जानुहोला भनेर सजेस्ट गर्न चाहन्छु। फर्मको चार्ज कति लाग्छ भन्नु भएन त सेन्सेई, कति डलर हो भन्नुभएको छ। फर्मको लागि चार्ज मैले भिडियोमा भनिदिइसकेको छु अगाडि नै, कृपया अलिकति दुःख गरेर अगाडिको भिडियो गएर हेर्न सक्नुहुन्छ है त। सेन्सेई जेएफटी प्रिपरेसन क्लास अनलाइन छ कि नै भन्नुभएको छ, अनलाइन छ। त्यसपछि सेन्सेई जेएफटी एक्जाम दिएको 45 दिनपछि मात्र स्किलको डेट लिन मिल्ने हो कि त्योभन्दा अघि नै लिन मिल्छ भन्नुभएको छ। यो जेएफटी एक्जाम दिएको 15 दिनपछि मात्र होइन, जेएफटी एक्जाम दिएकै दिन पनि लिन मिल्छ। भोलिपल्ट तपाईँहरू इच्छा अनुसार जेएफटी एउटा भयो अनि अर्को स्किलको तपाईँहरूले जुनसुकै टाइममा पनि लिँदाखेरि केही फरक पर्दैन है त। सेड्युल हेर्न धेरैजनाले सेड्युल पनि सोध्नु भएको थियो, कुन कुन सेड्युल छन्।
नेपालको सेड्युलमा काठमाडौँमा हेर्न सक्नुहुन्छ, यो अगस्त अस्तिको भयो, त्यसभन्दा पछाडिको अगस्तको 22 देखि यो अगस्त 19मा फर्म खुल्दै गरेको, अब 3 दिनपछि खुल्दै गरेको तपाईहरुको एक्जाम चाहिँ त्यसको 19मा खुलेपछि त्यसको 3 दिनपछि सुरु हुने रहेछ अगस्त 22 देखि। काठमाडौँमा, पोखरामा तपाईहरुले दुई ठाउँ लिन सक्नुहुन्छ। अब केही पछि चितवनमा पनि एक्जाम सेन्टर राख्ने कुरा हामी सुन्नमा आएको छ। अब चितवनमा राख्नुभयो भने पूर्वदेखिको चितवन जानलाई केही हदसम्म सजिलो हुन्छ। अनि अर्को एउटा खुसीको नोटिस पनि छ, तपाईहरुको सेप्टेम्बरको 29 सम्म एक्जाम रहेछ, 29 सम्म यति धेरै छ। अनि यो दिनहरू तपाईहरुले लेखेर राख्नु भए पनि हुन्छ, अथवा यहाँसम्म तपाईहरु कसरी पुग्ने धेरैजनाले कन्फ्युज पनि हुनुहुन्छ है, धेरैजनाले सोध्नुहुन्छ। यहाँसम्म पुग्नको लागि तपाईहरुले सिधै गुगलमा गएर प्रोमेटिक भनेर सर्च गर्न सक्नुहुन्छ। प्रोमेटिक नेपाल भनेर सर्च गर्नु भएर यस्तो गरेर यहाँबाट यो दोस्रो चाहिँ Japan foundation test for basic Japanese यो भन्ने चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अब यो क्लिक गर्ने बित्तिकै वेबसाइटमा पुगिहाल्नुहुन्छ। यहाँबाट तपाईहरुले जेएफटी बेसिक सेड्युल हेर्न सक्नुहुन्छ, जापानभन्दा बाहिरको सेड्युल। त्यसपछि यहाँबाट चाहिँ तपाईहरुले कुन एक्जाम दिने छान्न सक्नुहुन्छ। फर्म भर्नको लागि चाहिँ यहाँबाट एक्जाम लिस्टमा यदि जेएफटी लिने हो भने जापानिज ल्याङ्ग्वेज एक्जाममा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट तपाईहरुले यहाँ क्लिक गरेर यसको अलिकति तलपट्टि हेर्नुभयो भने लगइन रिजर्भेसन चेन्ज भन्ने छ, यहाँ तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। यदि स्किलको लिनुहुन्छ भने स्किलको यहाँ क्लिक गर्न सक्नुहुन्छ। अनि यहाँ क्लिक गरेर तपाईहरुले नर्सिङको लागि यहाँ क्लिक गर्ने, सर्भिसको लागि चाहिँ तपाईहरुले यहाँ क्लिक गर्ने। त्यसपछि यहाँ क्लिक गरिसकेपछि सेम हो प्रोसेस चाहिँ लगइन रिजर्भेसन एन्ड चेन्ज यहाँ अलिकति तल आउँछ। त्यसपछि यहाँबाट लगइन भन्नेमा क्लिक गर्ने, लगइन भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। आइडी र पासवर्ड लगाएपछि यो क्याप्चामा जे लेखेको छ त्यो तपाईहरुले हालेपछि लगइन भन्ने क्लिक गरिसकेपछि फर्म भर्न अगाडि प्रोसेस गर्न सक्नुहुन्छ। त्यसपछिको प्रोसेसहरू मैले अलरेडी नै मेरो युट्युब च्यानलमा हालिसकेको छु। तपाईहरुले अगाडिको भिडियोमा, योभन्दा अगाडिको अथवा त्योभन्दा अगाडिको भिडियोमा हेरेर पनि सिक्न सक्नुहुन्छ। अनि फर्म खुल्नुभन्दा अगाडि नै तपाईहरुले अहिले नै त्यो लगइन गर्न सिकिरहनु भयो भने अहिले नै तपाईहरुको प्रोमेटिक आइडी चलेको छ कि छैन, केही मिस्टेक छ कि अहिले नै हेर्नुभयो भने फर्म भर्ने दिन तपाईहरुलाई हतार हुँदैन अनि फर्म मिस्टेक नहुने सम्भावना कम हुन्छ। फर्म मिस्टेक भयो भने तपाई पास हुनुभयो भने पनि त्यसको कुनै भ्यालु हुँदैन। अनि एकजना चाहिँ एक्जाम दिएर फर्काउनु भयो, 234 कि 35 ल्याउनु भएको छ, अनि फर्काउनु भयो, त्यसको हप्ता दिनपछि उहाँले बल्ल नोटिस गर्नुभयो डेट अफ बर्थ चाहिँ मिस्टेक भएको रहेछ। अनि 235 34 आए पनि उहाँले फेरि अब खुल्दै गरेको फर्म भरेर एक्जाम दिनुपर्ने हुन्छ। त्यसैले धेरैजना स्टुडेन्टहरूको नेपालभरि नै त्यस्तो धेरैजना स्टुडेन्टहरूको भएको छ। हाम्रो छिमेकी देश इन्डियामा अब फेरि अस्तिसम्म गुवाहाटीमा स्किलको एक्जाम मात्रै खुल्ने कुरा थियो अनि खुलिरहेको पनि छ स्किलको एक्जाम मात्रै। नोटिसमा चाहिँ JFT basic will be delivered in Guwahati भनेर लेखिएको छ। गुवाहाटी भनेको पूर्व क्षेत्रमा हुनुहुनेहरूको लागि धेरै सजिलो हुन्छ। आसाम, गुवाहाटी भनेको आसामको नजिक पर्छ। अनि यहाँ तपाईँहरूको कहिलेदेखि सुरु हुन्छ त भन्दा अक्टोबर 3, 2024। यो नेक्स्ट फर्म खुल्ने पनि यही हो इन्डियामा है। चितवनतिर पनि टेस्ट सेन्टर हुन सक्छ जेएफटी को। त्यसैले अब छिटै नै धेरै फर्महरू पनि भटाभट खुलिरहेको छ। त्यसैले तपाईँहरूले राम्रोसँगले अहिलेदेखि हार नमानिकन एकचोटि फेल गर्दैमा अब त दिन्न भयो भनेर कहिले पनि नसोच्नु होला। यदि फेल हुनुभएको छ भने तुरुन्तै हामीसँग कन्ट्याक्ट गरेर निहोङ्गो अनलाइन मार्फत तपाईँले जेएफटी को अनि स्किलको प्रिपरेसन गर्न सक्नुहुन्छ। अहिले हामीसँग जेएफटी को 3वटा क्लासहरू भइरहेका छन्, मर्निङमा एउटा, इभिनिङमा दुईवटा। गएको महिनामा मात्रै 30-35 जना, त्योभन्दा अगाडि 35 जना जस्तो, 40 जना जस्तो, त्योभन्दा अगाडि 41 जना पास हुनुभएको थियो हाम्रोबाट। अनि हरेक महिना स्टुडेन्टहरू पास हुँदै गइरहेको भए तापनि फेरि त्योभन्दा बढी जोइन पनि हुनुभएको छ। फुड सर्भिसको भर्खरै नयाँ सुरु भएको एउटा क्लास पनि छ। अनि फुड सर्भिसमा पनि धेरै स्टुडेन्टहरू पास भइरहनु भएको छ। नर्सिङ केयर गिभरको आजदेखि नयाँ सुरु हुँदैछ जापानिजमा। अनि नेपाली त आफैले पनि सेल्फ स्टडी गर्न सकिन्छ र पनि हामी नेपालीको लागि पनि गाइड गर्नेछौँ। यदि लिन चाहनुहुन्छ भने तपाईँहरूले निहोङ्गो अनलाइनमा म्यासेज गर्न सक्नुहुन्छ। अब यस्तै यस्तै नयाँ नयाँ इन्फर्मेसनहरू पाउनको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अनि तपाईँहरूको केही प्रश्न जिज्ञासा भए तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ।